बाबा नमस्ते, स्वागत छ।
नमस्कार,
आरामै हुनुहुन्छ?
आरामै छु।
आज भर्खरै टोखाझोरमा ट्रकबाट बरामद गरेको 25 करोड 1,60,000 रकम यो कसको?
जसले चाहिँ राजालाई सुन चोर मूर्ति चोर भन्थे नि, उसैको। को हो त्यो? माओवादीको मान्छे हो। अनि चोर्न लागेको कसले? प्रचण्डले हो। सुन चोर उही हो, सुन तस्करी उही हो, मूर्ति चोर उही हो, ज्यान मारे उही हो। अनि कसरी भन्छ राजालाई?
होइन, यसरी नै हामीले आरोप लाउनु त नमिल्ला नि त। तपाईँले पनि
किन नमिल्ने? किन नमिल्ने? अहिले सुन तस्करी गरेका मान्छे हिजो सुनमा जेलमा परेको, उहाँ कुन पार्टीको कुन हो तपाईँ आफै भन्नुहोस् न, पढेर एकचोटि सुन्नु न, जनताले सुन्नुहोस्, सुन्नुहोस् त कुन पार्टीको रहेछ त्यो मान्छे।
पार्टी जुनको भए पनि एउटा गरिब दुखीको छोरा जुन पैसाको लोभ लालचमा जता जता पनि जुनसुकै पार्टीमा पनि जुन व्यापारीहरूसँग पनि काम गर्न सक्छ।
बिचरा उहाँहरू त भरिया त हो नि भने। आज जसरी यिनीहरूले चुनावमा भोट किनेर चाहिँ यिनीहरूले शासन गरेर भरिया त हो नि। यिनीहरूले त निर्देशन गरेका क्या, जुन 22 रुपियाँको चप्पल लाएर काठमाडौँ छिरेकाहरूले निर्देशन गरेर उनीहरूको कमाइ हो नि। बिचरा यिनीहरू त घोडा मात्र हो, जेल जाने यिनीहरू, बोक्ने यिनीहरू, कमाइ खाने त अरू हो नि बाबा।
भनिसकेपछि 25-25 करोड भने त सानो होइन। हामीले सुनेको 1 करोड पैसा नै कति 17, 18, 19 केजीसम्म हुन्छ अरे, यो नयाँ पुरानोमा यो हुन्छ अरे भन्ने कुरा सुनिरहेछौँ हामीले।
17 किलो हुन्छ, 17 किलो।
17 करोड तैपनि गाडीमा सामान जसरी लोड गरेर यसरी लाँदै गरेको अवस्थामा प्रहरीले भेट्यो भनिसकेपछि यसमा ठुलै माछाको चलखेल हुन सक्ने सम्भावना भनौँ कि के भनौँ, कसरी बुझौँ? हुन त तपाईँले डाइरेक्ट तोकेर नै भनिसक्नुभयो होइन?
विशाल विशाल ठुलो माछा, वेल माछा हो यो होइन। यो सङ्गठित अपराध हो क्या। यसमा चाहिँ लुकेका हिजो जति पनि भन्थे नि त राजालाई यो चोर ऊ चोर, यिनीहरू हुन् क्या, मेन यिनीहरू हुन्। आज राज्य, यदि राज्यका व्यक्ति नभइदिएको भए कुनै एउटा व्यक्तिको हिम्मत हुन्छ तपाईँको 2 करोड मान्छे पैसा मान्छेले बोकेर हिँड्न सक्दैन। मलाई अहिले 1 करोड रुपियाँ तपाईँले दिनुभयो भने म यहाँबाट सामखुसीसम्म बोकेर जान सक्दिनँ।
हो
अनि तपाईँको 25 करोड भनेपछि यिनीहरूलाई यो त फेरि केही पनि होइन। तपाईँको 32.5 अर्ब पैसा त तपाईँको टेलिकममा इन्भेस्टमेन्ट गर्ने मान्छेलाई यिनीहरूलाई त केही पनि होइन, जनताको लागि मात्रै ठुलो
होइन, अहिले आम जनताहरूले गणतन्त्र चाहिएन भनेर सडकमा पनि उफ्रिएको हामीले देख्छौँ, देखिरहेका छौँ होइन? र केही गणतन्त्रवादीहरू पनि गणतन्त्र नै ठिक छ भन्ने कुरा पनि आइरहेको छ होइन? गणतन्त्रमा यस्तो पनि गर्न पाउँछ, पाइन्छ, पाइने हो कि? गणतन्त्रमा त धेरै परिवर्तन आएको छ भन्ने कुराहरू पनि आएको छ। सायद यसको यो पनि एउटा परिणाम यही नै पो हो कि
हो। गणतन्त्रमा धेरै परिवर्तन आएको छ। परिवर्तन के थाहा छ? गनाउने परिवर्तन आएको छ के। स्वास्नी बेचेर पराईको स्वास्नीलाई के अरे मेकअप गराइदिने तन्त्र, जनतालाई भरिया बनाइदिने नाफा उनीहरूले खाने तन्त्र, जनतालाई सिधै काटेर मैले मारेको हो भनेर राज शासन गर्ने तन्त्र, आफन्तले करनी गरे पनि मुद्दा नलाग्ने तन्त्र, यही तन्त्र छ गणतन्त्रमा। त्यसैले यसको उपज जनताले सहन नसकेर अब फाल्दैछन्। यो सिम्पल हो।
होइन? अहिले पैसा भित्र्याउनुको कारण चाहिँ यो कहाँ लगिँदै थियो, यो केरुङ नाकातिर लगिँदै थियो भन्ने कुरो पनि आयो यहाँ। अथवा यो सुन तस्कर सुन किन्नलाई अथवा त्यो ठाउँतिर लैजान खोजिएको हो कि? अथवा यो अहिले 15 गते भव्य आन्दोलनको पनि घोषणा गरिएको छ, यो आन्दोलनलाई बिथोल्न अथवा यसरी चलखेल त भइरहेको छैन भन्ने कुराहरू पनि आएको छ नि।
होइन, यो बिथोल्नुलाई चलखेल नभएको भन्ने होइन। यिनीहरू एकदमै, यिनीहरूलाई स्वयं थाहा छ कि अब यो व्यवस्था ढल्यो भने हामी जेल जानु बाहेक अरू कुनै पनि उपाय छैन भनेर। त्यसैले यो आन्दोलनलाई बिथोल्नको लागि ठुलो चलखेल गर्नु र टिबेटन खम्बाहरूलाई जगाउनुको लागि पनि यो पैसा लिएर गएको। यसले स्वयं हो, तपाईँले ठ्याक्कै भन्नुहुन्छ नि, आज संसार अमेरिका इन्डिया जस्तो मानिसहरू किन राज संस्थाको पक्षमा छ भन्दाखेरि यसले हानिकारक के लाग्छ भने चाइनालाई, विशेष गरेर चाइनालाई अहिले टिबेट फ्री टिबेट भनेर लड्नेहरू लडाकुको लागि भने अर्को भारतमा भएका भारत विरोधी काम गर्ने बर्माबाट लुकेर आएका रोहिङ्गाका त्यो मुस्लिम आतङ्कवादीहरू, यस्ताहरूलाई विभिन्न तरिकाले यिनीहरूले नै समर्थन र साथ दिइराखेका छन् भने अब भोलि नेपाल हो, नेपाललाई सेभ गर, नेपाल बचाऊ, नेपाल बचाऊ भने नेपाल कहाँ गएको छ भन्दाखेरि के हुन्छ भने ठ्याक्कै टिबेटनहरूले फ्री टिबेटको लागि लडे भनेर पहाडी भाग चाइनाले क्याप्चर गर्दै आउँछ, भरे यता इन्डियालाई खतरा भयो भनेर तराईको भाग इन्डियाले चाहिँ बम हान्दै जान्छ भने यो देश र युक्रेन बन्छ। यिनीहरूको युक्रेन बनाउने मेन तरिका नै यो हो र संसारले नेपाल युक्रेन नबनोस् भनेर सोध्छ। त्यसैले राज संस्थासहितको हिन्दू राज्य चाहिन्छ भनेका कारण यो हो। यसमा चाहिँ अहिले राज संस्थासहितको प्रजातन्त्रलाई उथल्नको लागि र यो देशमा तस्करीहरूको एउटा सेन्टर, सपिङ सेन्टर बनाउनुको लागि र माफियाजम बढाएर पैसा चाहिँ बढी खोलगोल गराएर चाहिँ जनतालाई पैसाले किनेर यो भ्रमलाई, यो राज संस्थासहितको अहिले प्रजातन्त्र जनताले चाहेको छ, यसलाई टोटल मार्च्नको लागि, हाम्रो धर्म बेच्नको लागि, हाम्रो संस्कृति बेच्नको लागि यो ठुलो चलखेल भएको पैसा हो। यसमा तपाईँको अमेरिकन पनि छ, युरोपियन पनि छ, चाइनिज पनि छ, इन्डियन पनि छ, विशेष गरेर मुस्लिम तस्करीहरू पनि यसमा धेरै मानिन्छ।
यो खास यो सानोतिनो सेटिङबाट त यसरी बाहिर बाह्य शक्तिहरूले यसरी चलखेल त गर्न सक्दैनन् होला नि त पक्कै पनि, होइन?
सक्दैन। जसरी हिजो माओवादी चाहिँ रको सेटिङबाट भएको थियो, यसरी नै यो ठुला ठुला पार्टी आज राज्य चलाउने राज्य व्यवस्थापकहरूको सेटिङबाट भएको। तपाईँ एउटा जोको पनि एउटा ट्रकमा 25-25 करोड खुल्ला लिएर जाने भने सानो मुटुले गएको हो त्यो त, सानो मुटुले राज्यले म छु ढुक्कै जा भनेर पठाएको हो नि। यो त कता कता मिस्टेक भएर समातिहाल्यो बिचरा। अब त्यो समात्ने प्रहरीको पनि जागिर जान्छ कि सर हुन्छ
होइन, यो कुशल लामा भनिने व्यक्ति फेरि योभन्दा अगाडि 2078 के अरे 78 सालमा 2078 सालमा पनि 7 केजी सुनसहित कलङ्कीबाट पक्राउ परेका रहेछन्, होइन?
त्यो त मैले भने हो।
यिनी तपाईँलाई चाहिँ के लाग्छ, अथवा यिनी माथि नेताहरूसँगको यिनको कनेक्सन हो कि अथवा यो व्यापारीहरूसँगको कनेक्सन होला जस्तो लाग्छ?
आजको प्रत्येक नेता भनेको व्यापारी भ्रष्टाचारीहरू हो भनेको। 82% संसदमा 82% मान्छेहरू भ्रष्टाचारी, विद्रोहीहरू, व्यापारीहरू छन्। अनि यी व्यापारीको घोडा हुन् बिचरा। सुनको आफै मालिक त होइनन्, तस्करी त यिनी होइनन्, यिनी त भर्या हुन्।
होइन, अस्ति भर्खरै प्रचण्डले एउटा आरोप लगाए राजालाई, सुन तस्करी अथवा के अरे मूर्ति तस्करी, मूर्ति चोर, डाइरेक्ट मूर्ति चोर अथवा भाइमारा भन्ने जस्ता आरोपहरू लगाए र लगाएको केही दिनभित्रै लग्यो भने त यो त करोडौँ पैसा, करोडौँ पैसा यसरी भेटिनुको तात्पर्य के हो?
अब भाइ मारा भन्नाले उहाँलाई छोरा मारा भन्नु चाहिँ सुहाउँछ कि सुहाउँदैन होला? आफ्नो छोरा मरेको इन्भेस्टिगेसन किन गरेन? छोरालाई मारिया हो क्या? छोरा मारेको सीता दाहाललाई थाहा भएकै कारणले गर्दाखेरि सीता दाहाल त्यो अवस्थामा गएको हो। तपाईँको त्योभन्दा अगाडि सीता दाहाल गएकै थिएन। त्यसैले बिचरा सीता दाहाल आफू असन्तुष्टि भएर रोएर रोएर स्वर्ग जान नपाएर चाहिँ मलाई जुन सपनामा आएर मैले क्रिया गरेँ, तपाईँहरूलाई छर्लङ्ग भनिहालेँ त, मारेको हो, मारेको हो। आफ्नै छोरालाई मार्ने मान्छेले यसलाई देशको के माया छ? मारेको हो। यदि मारेको होइन भने
होइन, लोकतन्त्रमा उनले भनेका छन् लोकतन्त्रमा विरोध गर्नेको आफ्नो तरिका हुन्छ, फोटो जलाउनेलाई त्यसरी कारबाही नगर भनेर भनेका छन्।
तरिका होइन, तरिका छैन। आफू प्रधानमन्त्री भएको बेलामा आफ्नो छोराको मृत्यु भएको छ, बाउ दुर्गा प्रसाईसँग रमाइराखेको छ, छोरा मृत्यु भएको पनि थाहा छ, यहाँ प्रहरीहरूले चाहिँ चेक गर्नु पर्यो भने हुन्छ भनेछ, भोलिपल्ट बिहान यो नगरौँ काल मृत्युले गऱ्यो भने एउटा डक्टर पनि चेक नगर्ने तपाईँको, एउटा पोस्टमार्टमसम्म नगरिकन दागबत्ती दिनु भनेको यो कहाँसम्म, यो भित्र कतिसम्म षड्यन्त्र छ भने तपाईँ आफै बुझ्नुहोस् न भनेको।
होइन, यो काण्ड पनि अहिले जता पहिला हामीले सुनेका घटनाहरू छन्, सुन तस्करीदेखि लिएर के अरे अथवा मदन भण्डारी घटनालाई लिएर लिनुपर्दा होइन, यसा मदन भण्डारीको घटनामा पनि ड्राइभरलाई त्यसरी उ गरियो होइन, मारियो रे होइन, हामीले त अब इतिहास नपढेको,
जेल बसेर जेलबाट छुटेपछि मारे।
मारियो होइन। यो घटना पनि यसरी नै सुनसान हुने त होइन नि, अथवा ड्राइभरको जीवज्यानको सुरक्षा त छ नि,
ड्राइभरको जिउ ज्यानको के सुरक्षा छ? घोडाको सुरक्षा कहिले हुन्छ तपाईँको?
होइन?
मालिकले चाह्यो भने मारिदिन्छ पनि, मालिकले चाह्यो भने खुट्टामा हानिदिन्छ पनि, मालिकले चाह्यो भने बाँधेर सधैँभरि राख्छ। ड्राइभरको सुरक्षा त्यही हो।
अब तपाईँलाई के लाग्छ त अहिलेको सरकार यसको जरासम्म पुग्न सक्ला कि नसक्ला, अथवा यो केस बिचमै डिसमिस पार्ला?
त्यति दिन ढाडे प्रहरी कुट्ने के अरे व्यक्तिहरूलाई त वर्दीवाला के प्रहरी कुट्ने व्यक्तिहरूलाई स्लट गरेर प्रहरीले छोड्छ भने यतापट्टि लाग्छ सरकार। उनीहरूकै मान्छे हो, उनीहरूकै मान्छेले चाहिँ गरिराखे तस्करी, उनीहरूले त जोगाउनु खोज्छ, के को लाग्छ छानबिन? लाग्दैन तपाईँको, लाग्दैन।
भनेपछि होइन, अब जनताले मान्लान् र? पहिलाको जस्तो अहिले त जनताहरू सडकमा आउँदैछन्, राजा चाहियो भनेर अहिले सडकमा आउँदैछन्। 15 गते भव्य आन्दोलनको तयारी पनि गरिँदैछ, जनताले मान्छन् अब?
जनताले मान्नु भएन, जनता सचेत हुनु पर्यो। अब पनि जनता उठेनन् र जनता मान्यो भने त यो जस्तो दुर्भाग्य के हुन्छ र? त्यसैले जनता उठ्नु पर्यो, जाग्नु पर्यो, बोल्नु पर्यो। सही समय आयो। अब पनि नउठे कहिले उठ्ने, अब पनि नबोले कहिले बोल्ने, अब पनि नजागे कहिले जाग्ने? जाग जनता, उठा जनता।
अब 15 गते भव्य आन्दोलनको तयारी पनि गरिँदैछ यो, अथवा राजावादी पार्टीहरू अभियन्ताहरूले 15 गते भव्य आन्दोलनको तयारी गर्दैछन्। भनिसके पछाडि अब यो आन्दोलनले सफलता पाउला? झनै अहिले सरकार त एकदम यो घटनाले त सरकार अलिकति कमजोर हुने अवस्था पनि देखियो।
सरकार कहिले चाहिँ तगडा छ र? दिनदिनै कमजोर हुँदैछ। रुन नसकेर घरि कसलाई कसको अभियोग लगाएको छ, घरि कसलाई अभियोग लगाएको छ, एउटा योगीको फोटो राख। त्यसपछि उनीहरूको कार्यालयमा चाहिँ यो गनाएको मौसी तमहरूको फोटो किन राख्छ? उनीहरूकै आदर्श नेताहरूले भनेको कुरा किन मान्दैन? यो यिनीहरू आत्तिसक्यो, छरपटाइसक्यो, डराइसक्यो। तपाईँको अस्तिको 25 गतेको साधारण सानो उसमा तपाईँको आर्मी परिचालन गर्न तयार भइसकेका यिनीहरू डराइसके।
डराइसक्यो। अहिले पछिल्लो समय एउटा हामीले सामाजिक सञ्जालमा हेरेको कुरा, इन्डियामा हिन्दू सेनाले पनि नेपाली राजदूत मार्फत नेपाललाई चाहिँ एउटा ज्ञापन पत्र बुझाएको हामीले बुझेका छौँ। ज्ञापन पत्रमा चाहिँ लेखेको छ हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापना गरियोस् भनेर एउटा ज्ञापन पत्र पठाएको रहेछ हिन्दू सेनाले चाहिँ। के लाग्छ साँच्चीकै अब इन्डियाले पनि इन्डियाकै यो चलखेल हो कि अथवा जनता तातेर इन्डिया पनि तातिएको हो कि के लाग्छ?
सुन्नुहोस् न, we are the creator of all, संसार हामीले बनाएका हौँ र होइन, यो देशको एउटै बचिरहेको धर्म। इन्डियाले पनि त गुरु भनेर भगवान् भनेर मान्न जाने कहाँ त, एउटा ठाउँ त चाहियो नि त। मन्दिर हो, नेपाल मन्दिर हो। सम्पूर्ण हिन्दू लम्बीहरूको लागि नेपाल भूमि भनेको एउटा मन्दिर हो। त्यो मन्दिरलाई जोगाउन सदैव हिन्दूहरूले चाहन्छ, यो चाहेको, यसलाई नर्मल हो। यसको लागि जति पनि संसारका जति पनि हिन्दू, त्यहाँ त एउटा सेनै थियो, तर संसारका जति पनि बौद्धिक सनातन हिन्दू धर्म छ, बुद्धिस्ट र हिन्दूहरूले यो चाहिँ नेपाल चाहिँ एउटा हिन्दूहरूको मन्दिर हो, यो मन्दिरलाई बचाउनुपर्छ, यसको लागि सहयोग गर्नुपर्छ, संसार लागिरहेको थियो। उहाँहरूले त एउटा खुल्ला ज्ञापन पत्र मात्रै दिनुभयो होइन, चाह्यो भने हतियारै लिएर आउँछु भन्नेहरू त छन् नि त। यिनीहरू जान्छन् अब कहाँ के
अब ढुक्क हो कि 15 गतिको विशाल आन्दोलनले चाहिँ सफलता लिन्छ भनेर यसरी बुझौँ, सफलता पाउँछ?
100% नपाउने कुरै छैन नि। असम्म मैले गरेको भविष्यवाणीले कुनले सफलता पाएको छैन र यसले पाउँदैन पत्रकार महाशय। यो त 100% पाउँछ, 100% पाउँछ, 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 82 काट्दैन, 84 आउँदैन। यो थेको कतिचोटि
होइन, यो आन्दोलन जुन एउटा समिति बनाइयो हिजो, त्यसमा केही व्यक्तिहरूले असन्तुष्टि पनि जनाएका छन् रे भन्ने कुरो पनि आयो नि।
ए त्यो आन्दोलनमा केही व्यक्तिले असन्तुष्टि जनाउने, कोहीले सन्तुष्टि जनाउने, बनाबन हुने, त्यो त भइहाल्छ नि भने। यो यसलाई साधारण कुरा लिनुपर्छ। एउटा ठुलो घरमा होइन, एउटाले के भन्छ, एउटाले के भन्छ, यस्तो कुराहरूलाई हामीले सानो लिएर टेन्सन होइन, यो भइहाल्छ, हुन्छ, टर्दै जान्छ, हुँदै जान्छ, मिल्दै जान्छ, जति जुत्छन् त्यति मिल्छन्।
तर अब जनता जागिसके, पछाडि रोकिनेवाला छैनन्, अगाडि बढे।
जनता जागिए रोकिँदैनन् होइन। यदि कसैले रोक्न खोज्यो भने यिनीहरू पनि राष्ट्रवादी भनेर कसैले म फुटेर तँ तर म भनेर लडाइँ गर्छन् भने होइन, तिनीहरूलाई नै हान्छन्, चाहे जोसुकै हो भने तिनीहरूलाई पनि हान्छन्।
जुन अस्ति हामीले 25 गते राजाको स्वागतको लागि हामीले एयरपोर्टमा जुन त्यो एउटा जनमास देख्यौँ, एउटा कसैले भन्छन् 25,000 भन्छन्, कसैले कति भन्छन्, यो आफ्नो तर्क छ होइन। लगभग अहिले यो 15 गतेको आन्दोलनमा हामीले कति जतिको यो जनमास देख्न सकौँला र यो आन्दोलनले चाहिँ कहिलेसम्म यो निरन्तरता पाउला, के लाग्छ?
25 गतेको आन्दोलनमा तपाईँलाई ठ्याक्कै भनिदियो, कम्तीमा पनि 2,50,000, 15 गतेकोमा 2,15,000 के अरे 2,50,000, त्यसमा केही भएन भने मिनिमम 1,50,000, मिनिमम 100% छ ढुक्क।
15 गतेको ढुक्क। काठमाडौँले मात्रै साथ, काठमाडौँ भक्तपुर ललितपुरले मात्रै साथ दिँदैछ कि अहिले आम नेपालभरिका जनताहरू अथवा राजा चाहने व्यक्तिहरू काठमाडौँ आउँदैछन्।
सम्पूर्ण व्यक्तिहरू काठमाडौँ आउँदैछन् र काठमाडौँ विशेष गरेर काठमाडौँको न्यारोहरूले यो बुझिसक्यो कि अब राज संस्था आएन भने हाम्रो न्याहोर सभ्यता, न्याहोरी संस्कार मरेर जाने भयो होइन। न्याहारका पुस्ताहरूले कहिले पनि पवित्रता पाउने भएन, उनीहरूको संस्कृति हराउने भयो, संस्कार हराउने भयो, उनीहरूको न्याहो सभ्यता भन्ने छ नि, जुन राजा बिनाको पूजै नहुने कतिवटा पूजाहरू छ कि त्यो पूजाहरू रोकिने भयो। त्यसले गर्दा ती पुजारीहरू उनीहरूको जिजु बा र आउने सन्ततिहरूले सुख र शान्त पाउने भएन, यहाँ विद्रोह हुने भयो। त्यसैले न्याहोरहरूले पनि आफ्नो धर्म कर्म र आफ्नो सभ्यता बचाउनुको लागि पनि राज संस्थाको जरुरी छ। त्यसो भएर काठमाडौँ, भक्तपुर, के अरे ललितपुरका न्याहोरहरू त एकजुट हुनु आवश्यकता छ।
तर अहिले नेवार चाह्यो भने काठमाडौँका नेवार, काठमाडौँ, भक्तपुर, ललितपुरका नेवारले नै राजा फर्काउन सक्छन् भन्छन् नि, यो सम्भव छ?
हो, किन छैन? काठमाडौँ, भक्तपुर, ललितपुरको मात्रै जनता जाग्यो भने नि यो देशमा जे भन्यो त्यो हुन्छ भने। तपाईँलाई वास्तवमा म भनिदिउँ, यो देशमा कुनै पनि आन्दोलनमा जबसम्म काठमाडौँ, ललितपुर, भक्तपुर जाग्दैन नि कुनै पनि आन्दोलनले सफल पाउँदैन। जब यो तिनवटा जाग्छ नि अरू कुनै पनि जिल्ला जागेन भने यो जिल्लाले सफल पाउँछ। यो यस्तो देश हो
है। अब जस्तै आन्दोलनले केही दिन आन्दोलन सडकमै तातियो र 62 63 फेरि आन्दोलन सुरु हुन थाल्यो भने राजाले त जनताको नासो जनतालाई नै फिर्ता गरे भनेर उनी सर्लक्क चुप लागेर हिँडेका थिए, साइड लागेका थिए। अब यसै गरी यो आन्दोलनले पनि चर्किँदै गयो, 62 63 जस्तै हुन थाल्यो भने सर्लक्क त्यो जनताको जुन फिर्ता गरेको नासो यिनीहरूले फेरि राजालाई फिर्ता देलान् कि नदेलान् त, अथवा कि रक्तपात नै हुने हो?
होइन, दिनै पर्छ। जसरी राजाले हाँसेर दिए नि यिनीहरूले पनि हाँसेर दिनुपर्छ क्या। त्यो सम्झौतै थियो त यिनीहरूको। राजाले कारण राजाले मान्ने, यिनीहरूले नमान्ने कुरा आउँछ। मान्नु त दुःख पाउँछन् यिनीहरूले। राजाले माने, सर्लक्क छोडेर गए, हाँसेर यो देशमा बसे, सब के अरे सबैले माने होइन, र यिनीहरूलाई आयो नि त। अब यिनीहरूले पनि त्यो मान्यो भने त राजनीति गर्ने त यिनीहरूले पनि मौका पाउँछन् त। यिनीहरू पनि सुध्रेकाहरूले राजनीति गर्ने मौका पाउँछन्, प्रधानमन्त्री यिनीहरू फेरि बन्न सक्छन्, बिग्रेकाहरू जेल जान्छन् होइन, राज्यसँग कुनै सम्झौता गर्न सक्छन्।
बिग्रेकाहरू जेल जान्छन्।
हो, हामीले यसरी कमाएको पैसा फिर्ता लिन्छौँ, राज्यलाई दिन्छौँ होइन, फेरि राज्यमा केही गर्छौँ, हामी राज्यको असल नागरिक बन्छौँ भन्ने त मौका दिन्छ नि, मार्दैन नि, कसैले पनि मार्दैन।
तर दोषीलाई कारबाही चाहिँ हुनुपर्छ भनेर उनले होइन त, जनताको माग छ नि त।
दोषीलाई कारबाही त 1 2 3 हुन्छ हुन्छ नि, हुन्छ हुन्छ होइन, निर्दोष मान्छे पर्दैन। तर पनि त्यसमा पनि केही सम्झौताहरू हुन्छ, जस्तै कालो धनहरू छ भने होइन, मार्ने कहिले पनि राज संस्थामा मृत्युदण्ड दिइँदैन क्या, कसैलाई पनि मारिँदैन होइन, तर एउटा मिनिमम सजाय दिएर उनीहरू पनि एउटा बस्ने टाउको लुकाउने ठाउँ चाहिँ हुन्छ कि, भोलि मृत्युको शैलीमा जानु पर्दैन। यदि हाँसी हाँसी
होइन, फेरि अहिले भर्खरै फेरि एकजनाले के लेख्नु भएको छ भने यो जुन आजको 25 करोडको पैसा यो आन्दोलनको लागि भित्र्याइएको, यो राजा चाहने व्यक्तिहरूले चाहिँ भित्र्याएको यो पैसा हो भनेर भन्ने एउटा आरोप पनि लाउनु भएको छ। यो सत्य?
ए तेरिका, त्यो पैसा बोक्ने मान्छे कुन पार्टीको र हिजो किन जेल पस्यो त्यतिकै थाहा छ त, अनि के को राजाको नाम लिनु पर्यो? कुन पार्टीको कुन कार्यकर्ता के भन्छ त्यतिकै थाहा छ त, अनि किन राजाको नाम लिनु पर्यो? यहाँ जहाँ विद्रोह हुन्छ त्यहाँ राजाको नाम लिइहाल्ने क्या हो? त्यो के अरे तस्बिर आफै बोल्छ त, मान्छे को आफै बोलिरहेछ त, यो बारेमा अरू ठुलो बोल्नै परेन, को हो भन्ने कुरा थाहा छँदैछ। यो पार्टीका व्यक्तिहरू हो हाम्रो यो 15 गतेको आन्दोलनलाई भाँड्नुको लागि चाहिँ यो उ गरेको हो
15 गतेको आन्दोलनलाई चाहिँ भड्काउनलाई, भाँड्नलाई यो पैसा ल्याइएको।
यो पैसा। तर दुर्भाग्यवश यो पार्टीहरूको अहिले चाहिँ यिनीहरूलाई दशा
पाप कराउँदैछ धुरीबाट भन्छन् नि, यही नै हो।
हो पाप गराउँदैछ। 7.5 को दशा लागेको छ यो राजनीतिकहरूलाई, लुटेर खाएको लुटेराहरूलाई 7.5 को दशा लागिरहेको छ। अब आउँदैछ, अब आउँदैछ यिनीहरूको के के हुन्छ हेर्दै जानु।
पहिला भन्थे थाहा पाउलास् अर्को जन्ममा, अर्को जुनीमा थाहा पाउलास् भनेर भन्थे। अहिले चाहिँ अर्को जुनी कुर्नै नपर्ने होइन त, होइन त?
पर्दैन पर्दैन पर्दैन, तत्काल तत्काल विथिन इयर।
तत्कालको यो कलियुग कि सत्ययुग?
यो कलियुगमा त आजको आजै देखिन्छ के।
सत्ययुगमा चाहिँ अर्को वर्ष अर्को जुनी कुर्नुपर्छ, तर कलियुगमा चाहिँ तत्कालको तत्कालै देखिन्छ।
हो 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 हो, त्यो शास्त्रमा लेखेको छ। कलियुगमा तपाईँको 1 घन्टा तपस्या गरेर जुन ज्ञान पाउनुहुन्छ नि तपाईँले, सत्ययुगमा महिनौ गर्नु पर्थ्यो क्या, होइन? अहिले तपाईँको तपस्या गर्नुपर्छ, भगवान्को नाम जपे मात्रै पनि तपाईँले पवित्रता पाउनुहुन्छ। यो कलियुग भनेको फास्ट हो कि,
अब जस्तै भने पछाडि जुन ड्राइभर छन्, जुन चालक पहिला पनि यसरी नै सुन तस्करमा एउटा संलग्नता देखिए, उनले कति वर्ष जेल पनि भोगेर जेल पनि परेर निक्लिए र अहिले पनि होइन, अहिले यिनले जुन बोलेका छन् ती कुराहरू अथवा सार्वजनिक हुने कि नहुने, गर्लान् कि नगर्लान्, तपाईँ हामी आम जनताले सुन्न पाउला कि नपाउला त?
पाइहाल्थ्यो नि, किन नपाउनु, पाउँछ पाउँछ।
पाउँछ। हस्, हामी आशा गरौँ। हामी समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद केही कुरा राख्नु भएकोमा, राख्न पाएकोमा। तर आज पार्टीहरू कति दले रहेछन् र सुन तस्करी, आफ्नो भाइ मारा, मूर्ति चोर त यिनीहरू रहेछन्, यो त प्रष्ट जनतालाई थाहा होस् र सक्दो अब जनताले मद्दत गर्नुहोस्, त्यही अब के भन्नु।